Hello guys, welcome back to my another new vlog. आज चाहिँ भ्लगको डे 5 है, च्यालेन्जको 5 डे हो आज। Day 1, day 2, day 3, day 4 and day 5। अब चाहिँ 10 डेजको च्यालेन्जमा म आज चाहिँ डे 5मा पुगेको छु। सो म यो डेली वर्कहरू थियो नि यस्तो यस्तो चाहिँ आज म भिडियोमा बिल्कुलै बनाउनेवाला छुइनँ, किनभने च्यालेन्जको हाफ टाइम चाहिँ क्रस होइन, ठ्याक्क हाफ टाइममा छु। सो आज चाहिँ म हजुरहरूलाई केही केही कुराहरूको टिप्स दिन्छु होइन। जस्तै यो मैले ब्लगहरू बनाउँदाखेरि म्युजिकहरू ल्याइराखेको छु, यो कपिराइट आउँछ कि आउँदैन सबैको प्रब्लम यही हुन्छ, अरू कहाँबाट एडिट गर्छु होइन, यसको लागि चाहिँ म आज हजुरलाई डे 5मा चाहिँ हजुरहरूलाई टिप्स दिन्छु। अनि जस्तो सधैँ चाहिँ म यताउता काम गरेको भिडियोहरू यताउता हुन्थ्यो नि त, सो आज चाहिँ हजुरको लागि एकदमै हेल्पफुल भिडियो हुनेछ। यो भिडियोले चाहिँ हजुरहरूलाई पनि एडिट गर्न सजिलो हुन्छ। अनि म कसरी एडिट गर्छु, कहाँबाट एडिट गर्छु, सबै भिडियो चाहिँ एकदम इन्डिङसम्म हेरिदिनु होला है त। भन्दाखेरि सबसे पहिला चाहिँ हाम्रो रेकर्डिङको कुरा हुन्छ होइन। रेकर्डिङ चाहिँ म यो क्याननको क्यामेरा 200D बाट गर्छु कहिले कहिले, र प्रायः गरेर म मोबाइलबाटै गर्ने गरेको छु होइन। अब कुनै भिडियो चाहिँ अलिकति जस्तो हुन्छ नि, अब भिडियोहरू अलिकति क्वालिटी राम्रो हुनु चाहियो यता त्यता, र टाइम भएको बेला चाहिँ म क्यामेराबाट गर्छु, र अरू बेला चाहिँ म प्रायः गरेर मोबाइलबाटै गर्छु। मोबाइल चाहिँ यो मेरो आइफोन 13 हो होइन, यहाँबाट म भिडियो चाहिँ लिन्छु, खिच्छु है। अब यस पछाडि कुरा के भने एडिटको कुरा हुन्छ। एडिट चाहिँ मैले पहिला चाहिँ क्यापकट चलाउँथेँ होइन। क्यापकटले चाहिँ के भयो भने मोबाइल एकदमै ह्याङ गरिदिने, अनि ल्यापटप पनि ह्याङ गर्ने, अनि जस अलिकति अप्ठ्यारो फिल भयो मलाई, कम्फर्टेबल भएन त्यो चाहिँ। त्यस पछाडि मैले फेरि यो इन्सर्ट भन्ने चाहिँ एप्स युज गर्छु, यो चाहिँ एकदम पर्फेक्ट, जो कोहीको लागि पनि एकदमै राम्रो, सजिलो, मोबाइल पनि ह्याङ नहुने, अनि कम एमबीको पनि छ होइन। स्टोरेज पनि यसले थोरै नै, स्पेस भनौँ न, थोरै नै लिन्छ। गाइज अब चाहिँ होइन हजुरहरू थर्ड स्टेपमा पुग्नुहुन्छ। थर्ड स्टेप भनेको चाहिँ के हो भने म्युजिकको कुरा हुन्छ होइन। जस्तै ब्याकग्राउन्ड म्युजिक हामीले युज गर्नु पऱ्यो भने चाहिँ कहाँबाट ल्याउने, के गर्ने, अब यसमा त धेरै कपिराइटहरू हुनसक्छ। जस्तो हामीले कस्तो मिहिनेत गरेर एडिट गरेको हुन्छौँ नि त, एउटा अलिकति थोरै म्युजिकको गल्तीले चाहिँ के हुन्छ भने हाम्रो कपिराइट देखिन्छ। यसको कारणले गर्दा चाहिँ हाम्रो च्यानलै डिमोनिटाइज हुन्छ, कि त च्यानल ब्लक हुन्छ, कि त डिलिट हुन्छ होइन। सो यो जो ब्लग बनाउने यता त्यता हुन्छ नि कन्टेन्ट क्रिएटर जे पनि, उसको लागि चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्स, यति इम्पोर्टेन्स छ नि यो, यति इम्पोर्टेन्स छ, त्यसको लागि कुरै छोडिदिनुहोस्, किनभने एउटा कपिराइट आयो भने त्यो भिडियो पुरै डिलिटै गर्नुपर्ने हुन्छ युट्युबबाट। सो म्युजिकको लागि चाहिँ हामीले म्युजिक कहाँबाट ल्याउने, के गर्ने भन्ने कुराहरू म तपाईँहरूलाई बताउँछु। तर यसको लागि चाहिँ के भने मोबाइलबाट पनि हुन्छ, क्रोमबाट गर्नु पऱ्यो होइन, तर ल्यापटप भयो भने चाहिँ अझै इजी हुन्छ। सो मोबाइलबाट पनि हुन्छ, तर म हजुरहरूलाई चाहिँ ल्यापटपबाट देखाउँछु होइन। गाइज अब म चाहिँ यहाँ ल्यापटपमा आफ्नो युट्युब च्यानल खोल्छु है त। पहिलेदेखि लगइन छ, सो लगइन गर्न त सिकाउनु पर्दैन नि त। सो लगइन पहिलेदेखि छ होइन। गाइज मोबाइल अर ल्यापटप जे युज गर्दै हुनुहुन्छ होइन, उसमा फर्स्टमा चाहिँ क्रोम ब्राउजरलाई चाहिँ हजुरहरूले ओपन गर्नुहोस् होइन। त्यस पछाडि यहाँ हजुरहरूको च्यानल लगइन छैन भने लगइन गर्नुहोस्। मेरो चाहिँ अलरेडी लगइन छ, सो म च्यानललाई ओपन गर्दैछु। त्यस पछाडि आफ्नो च्यानलमा गएर यहाँबाट भ्यू च्यानल गर्नुहोस् होइन। भ्यू च्यानल गरेपछि आफ्नो यो यस्तो देखिन्छ होइन। अब यसमा चाहिँ के छ भने यहाँ दुईवटा अप्सन दिएको छ, एउटा छ manage video and customize channel. हजुरहरूले चाहिँ यहाँ कस्टमाइज च्यानलमा जानुहोस् है त। सुरुमा हजुरहरूले यो कस्टमाइज च्यानल गरिसकेपछि चाहिँ यस्तो खालको इन्टरफेस देख्नुहुन्छ होइन। अनि यहाँ चाहिँ अलिकति स्क्रोल गर्दै जानुहोस्, अनि यहाँ एउटा अडियो लाइब्रेरी भन्ने अप्सन यहाँनिर देखिरहनु भएको छ नि, यो अडियो लाइब्रेरीमा चाहिँ क्लिक गर्नुहोस् है त।
अब अडियो लाइब्रेरीमा यसरी क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको म्युजिकहरू आइरहेको हुन्छन् होइन। हजुरहरूको लागि चाहिँ यहाँनिर कपिराइट नहोस् भनेर म्युजिकहरू टन्नै दिएको हुन्छ क्या यहाँनिर। यो म्युजिकहरू चाहिँ हामीले जस्तोसुकै कन्डिसनमा पनि युज गर्न सक्छौँ। यो चाहिँ बिना कपिराइटको हो होइन, कपिराइट यसमा चाहिँ हुने नै हुँदैन। अब यहाँनिर तपाईँलाई जस्तो कस्तो खालको चाहियो त्यस्तै खालको भेटिन्छ क्या, चेन्ज भइरहेको हुन्छ होइन। तर यहाँबाट चाहिँ कपिराइट हुने चाहिँ एकदमै बिल्कुलै चान्सै हुँदैन। अब जस्तै प्ले गरौँ है त एउटा साउन्ड, मेरो ल्यापटपको अलिक कम भइरहेछ। अब यहाँ अर्को यो, अब यसरी यो साउन्डलाई चाहिँ हामीले प्ले गरेपछि यहाँबाट डाउनलोड भन्ने अप्सन हुन्छ यहाँ होइन, यहाँ हजुरहरू देख्दै हुनुहुन्छ नि डाउनलोड भन्ने अप्सन हो, यो डाउनलोड गर्न मिल्छ। अनि यो चाहिँ आफ्नो मोबाइल छ भने मोबाइलको फाइलमा बसेको हुन्छ या ल्यापटपको पनि कहाँ बसिरहेको हुन्छ, त्यो हजुरहरूको उसमा डिपेन्ड हुने हो होइन। अब यहाँ चाहिँ यो म्युजिकहरू चाहिँ के हुन्छ भने युज गर्दाखेरि हजुरको कुनै पनि कपिराइट, केही पनि कपिराइट चाहिँ आउँदैन। यसले गर्दाखेरि के हुन्छ भने भिडियोको त्यो ब्याकराउण्ड म्युजिक चाहिँ एकदमै हामी इजिली लगाउन सक्छौँ। यहाँ चाहिँ 100वटा हुन्छ होइन, आर्टिस्टदेखि लिएर सब कुछ। यहाँ तपाईँले आर्टिस्ट खोज्नुभयो भने पनि भेट्नुहुन्छ, उसको गानाहरू पनि को अब होइन कसको तपाईँलाई मन परेको हुन्छ सबैको भेट्नुहुन्छ। अब यहाँ चाहिँ डिस्प्लेमा चाहिँ 100वटा दिएको हुन्छ, चुज गरेर लगाउन सक्नुहुन्छ। अब गाइज म यो भिडियोलाई एडिट गर्छु होइन। हजुरहरूलाई कस्तो लाग्दैछ मेरो टिप्सहरू मेरो ब्लग, प्लिज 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 कमेन्ट गर्न नबिर्सिनु है, कमेन्ट गर्न